आफ्नो शासनकालमा सामाजिक, आर्थिक, कानुनी र सेनाको आधुनिकीकरण लगायत क्षेत्रमा गर्नुभएको सुधारका कार्य सदैव प्रशंसनीय छन्। हामी वास्तवमा हाम्रा पुर्खाको त्याग, बलिदान र वीरताका कारण आज नेपाली भई शिर उचो बनाएर गौरवका साथ उभिन सकेका छौँ।
Extreme Energy Drink.
हामीले इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्छौँ। म यसले नै भविष्य निर्माणको सुनौलो बाटो पनि तय गर्छ भन्ने ठान्दछु। हाम्रा वीर पुर्खाले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता एवं सार्वभौम सत्ताका लागि गरेको बलिदान र पुर्याएको योगदान स्तुत्य छ। हामीले पनि आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्रप्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई किमार्थ विचलित हुन दिनुहुँदैन। यही एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउँदै भावी पुस्तामा राष्ट्रप्रेमको भावधारा जागृत गर्दै अघि बढ्नुपर्छ। हामी सबै मिलेर भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन जुटौँ। यही नै राष्ट्रिय विभूति भीमसेन थापा सहित हाम्रा वीर पुर्खाप्रतिको सच्चा सम्मान हुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्त्यमा प्रतिष्ठानले यस प्रकारका कार्यक्रम गरी इतिहास र भीमसेन थापा लगायत वीर पुर्खाको योगदानको स्मरण गरेर वर्तमान अनि भावी पुस्तालाई हाम्रो गौरवपूर्ण इतिहासप्रति अनुग्रहित हुन झकझक्याउने कार्यलाई हामी आगामी दिनमा निरन्तरता दिने विश्वास मैले लिएको छु।
छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme.